आगामी अब सरकार बन्ने बेलामा यहाँ प्रधानमन्त्रीको आकांक्षी हो।
होइन, अब यस्तो प्रश्नले अप्ठ्यारो पार्छ अहिले, होइन। यो तपाईँको नेपाली कङ्ग्रेसभित्र हामीहरूको एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, त्यो अन्डरस्ट्यान्डिङबाटै हामी सहमति हुन्छ र त्यो सहमतिबाटै अगाडि बढ्छौँ। यसमा कुनै हामीहरूले दुविधा राख्नुपर्ने आवश्यकता छैन, किनभने अहिले जुन म्यान्डेट जनताले हामीहरूलाई दिएको छ, नेपाली कङ्ग्रेस मात्रै होइन, देशैभरिको जनताले जुन म्यान्डेट दिएको छ अरू पार्टीलाई पनि, कि मिलिजुली सरकारै तिमीहरू गर, बनाऊ, सुशासनलाई ध्यान देऊ र तपाईँको सँगसँगै भ्रष्टाचारलाई न्यूनीकरण गर भनेर भनेको छ। त्यही हिसाबले हामी जान्छौँ।
जस्तो अहिले चाहिँ काङ्ग्रेस पार्टीमा शशाङ्क, यहाँको समर्थन शशाङ्कलाई अथवा गगन थापालाई अथवा आफू हुने के यीमध्ये कसलाई छ?
होइन, अरू पनि छन् नि, जो जितेर आएका हुन्छन् ती सबै आकाङ्क्षी हुन्छन्।
होइन, जस्तो उहाँहरूले त हामी प्रधानमन्त्री हुने हो भनेर घोषणा गरिसक्नु भएको छ होइन?
उहाँहरूले सुन्नु न, यो भनेर हुने कुरा त होइन नि, यो त संसदीय दलले निर्णय गर्ने कुरा हो। नेपाली कङ्ग्रेसको संसदीय दलले निर्णय गर्छ, त्यसैमा भर पर्छ सबै।
जस्तो यहाँले प्रधानमन्त्री नै हुनु पर्यो भने होइन, यदि हजुर आफै हुनु पर्यो भने हुने कि नहुने, र अर्को कुरा यहाँले समर्थन गर्दा कसलाई गर्ने?
होइन, म हुने नहुने या समर्थन गर्ने भन्ने कुरा यहाँबाट अब भर्खर अहिले एकछिन पहिले त रिजल्ट आयो होइन, म विजय भएँ। अब एक दुई दिनपछि म काठमाडौँ जान्छु, साथीभाइहरूसित सल्लाह गर्छु, अनि त्यसपछि काम गर्छु।
जस्तो अहिले चाहिँ अब जस्तो एक दर्जनभन्दा बढी चाहिँ प्रधानमन्त्रीको आकाङ्क्षी भनेर काङ्ग्रेसमा आइरहँदाखेरि होइन, जस्तो यहाँले चाहिँ केही भन्नुभएको छैन, आफू आकाङ्क्षी हो होइन अथवा आफूले कसलाई समर्थन गर्ने भन्ने कुरा पनि आएको छैन। अब शशाङ्क, डाक्टर शशाङ्कले र गगन थापाले पनि हामी प्रधानमन्त्रीको दावेदार भनेर उहाँहरूले घोषणा गरिसक्नु भएको अवस्थामा
अहिले किन हतार गर्नु? होइन, यो दावेदार भन्ने कुरा के हुन्छ भने तपाईँको संसदीय दलको नेता बन्नु पर्यो पहिले, होइन? संसदीय दलको नेता बन्नको लागि जोसित लार्जेस्ट पार्लियामेन्टेरियन्सहरू हुन्छ, सांसद हुन्छ, तिनीहरूले बनाउनु, त्यो बन्ने हो, त्यो व्यक्ति बन्ने हो। त्यस कारण अहिले अब काठमाडौँ जान्छु, छलफल गर्छु, नेताहरूसित पनि छलफल गर्छु, सभापतिजीसित छलफल गर्छु, अनि त्यसपछि निर्णय लिन्छु नि।
होइन, यदि अहिले समर्थन गर्नुपर्दा चाहिँ कसलाई हुन्छ?
आज कसरी मैले कसैलाई समर्थन गर्ने? आज त मैले समर्थन गर्ने कुरा आउँदैन। आज त मैले यही भन्ने हो, म गएर काठमाडौँ गएर नेताहरूसित छलफल गर्छु, सभापतिजीसित पनि छलफल गर्छु, वरिष्ठ नेतासित पनि छलफल गर्छु, त्यसपछि एउटा निर्णयमा पुग्छु।
हस्, धन्यवाद।
हस्।
एउटा फोटो खिचिदिनु।